यति बेला हामी आध्यात्मिक गुरु पुष्कर खतिवडाको निवासमा आइपुगेका छौँ र हामी यहाँ आइपुग्दै गर्दाखेरि यहाँ यज्ञ अथवा होम पनि भइरहेको रहेछ र केही मन्त्र वाचनहरू पनि भइरहेको थियो। साथमा राजा रानी ज्ञानेन्द्रको फोटो पनि साइडमा देख्यौँ हामीले, स्क्रिनमा तपाईँले देखिरहनु भएको छ। खासमा यो यज्ञ के को लागि हो होइन र यो होम के को लागि हो भनेर चाहिँ पुष्कर सरसँग हामी कुराकानी गर्नेछौँ। गुरुजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
सुरुवात यहीँबाटै गरौँ होइन। यो यज्ञ जुन भइरहेको छ खासमा के हो, के विषयमा यज्ञ गर्नुभएको छ? साथमा फेरि राजा रानीको फोटो पनि देखिरहेको छ। यति बेला त राजतन्त्र फर्काउँ भन्ने अभियान पनि खुब जोड तोडले लागेको छ, त्यही चाहिँ सफल होस् भन्नको लागि नै यो यज्ञ हो?
समग्रमा सबैले बुझ्ने तरिकाले बुझ्नुपर्दा त्यही नै हो,
त्यसकै लागि नै हो।
त्यसकै लागि नै हो।
अरू थप?
थप राष्ट्र शान्ति र हाम्रो चाहिँ सोचाइ के हो भने, हाम्रो उद्देश्य के हो भने, यदि देशमा एउटा राम्रो अभिभावक हामीहरूले पायौँ भने राष्ट्रमा त्यसै पनि शान्ति हुन्छ।
हजुर।
र ती अभिभावक चाहिँ हामीहरूले अहिले हजुरले देखिरहनु भएको छ, तपाईँको चाहिँ रवि लामिछानेको गोटमा पनि प्लस रोडमा पनि, बाटोमा पनि नेपाली जनताहरू कसरी चाहिँ आक्रोशित भएर निस्किएका छन् यो शासन र यी शासकहरूको विरुद्धमा। ती सबैलाई चाहिँ एउटा हौसला पृथ्वीले, प्रकृतिले साथ दिउन् होइन भनेर प्रकृतिलाई खुसी बनाउनको लागि गरिँदै गरेको यज्ञ हो यो।
प्रकृतिलाई पनि खुसी बनाउनको लागि।
हजुर,
खासमा कस्तो खालको यज्ञ हो, के भनिन्छ यो यज्ञलाई?
यो राष्ट्र शान्तिको लागि गरिएको यज्ञ हो, प्लस राष्ट्र संस्था पुनर्स्थापनाको लागि।
हजुर, राज संस्था पुनर्स्थापनाको लागि।
हजुर
ओके, पछिल्लो समय राज संस्था पुनर्स्थापनाको माग सडकमा उठे पछाडि युवाहरूको केही जमात चाहिँ देशका विभिन्न ठाउँहरूमा देखिसकेपछि तपाईँहरू जस्तो लुकेर बस्नुभएको होइन, एउटा भनौँ न प्रष्ट रूपमा आफ्नो अभिव्यक्तिहरू राख्न नसकिरहेको अवस्थामा पनि तपाईँहरू पनि अहिले खुलेर आउनु भएको छ।
हजुर, यस्तो छ, म त पहिल्यैदेखि नै हजुरले मेरो 1.5 वर्ष 2 वर्ष पुरानो पनि इन्टरभ्यूहरू चाहिँ देख्नु भएको छ छैन होइन, त्यहाँनिर पनि मैले चाहिँ नि खुलेरै बोलेको छु।
किन पहिला चाहिँ
तपाईँको देशमा राजा चाहियो होइन, राजा बिना प्रजाहरू एक्ला भए, दुखी भए, किनभने यो शासन भनेको त जनताको हितको लागि छैन, यो जनताको हित विपरीत छ। यसले न त जनतालाई केही दिन सक्यो, न त राज्यलाई न त केही दिन सक्यो, न त यो माटोलाई केही दिन सक्यो। दियो भने केवल आफ्नो परिवारलाई दियो, आफ्नो आफन्तलाई दियो। त्यो भएर यस्तो स्वार्थी व्यक्तिहरूले चाहिँ सञ्चालन गरेको शासनमा हामी नेपाली जनता सुरक्षित छैनौँ भन्ने लागेरै पहिल्यैदेखि चाहिँ मैले आफ्नो अभिव्यक्तिहरू खुल्ला रूपमा एकदमै प्रष्ट रूपमा राख्दै आइराखेको छु। र
सायद मसँगको साक्षात्कारमा त्यो तपाईँले नराख्नु भएको हुनाले मलाई त्यसो लागेको हुनसक्छ होइन।
हो हो पक्कै पनि।
अब भन्नुभयो सुशासनका कुराहरू आए होइन, व्यक्तिका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, हो सरकार असक्षम भइरहेको छ होइन, त्यसको विकल्प राजतन्त्र हो।
हजुर हो,
साँच्चै राजतन्त्रले सबै कुराहरू दिन सक्छ? तपाईँले भने जस्तै प्रजाहरू दुखी छन्, राजतन्त्रले सुखी बनाउन सक्छ।
कुनै पनि कुराको विषयमा त्यसलाई निचोड निकाल्नुभन्दा पहिला त्यसको ब्याकग्राउन्ड पनि हेरिन्छ, त्यसको विगत पनि हेरिन्छ क्या त्यसले। किनभने यो देशलाई त बनाएको त राजाहरूले हो नि,
त्यसकै ब्याज खाइरहनु त भएन नि सर।
होइन? भएन, त्यसको ब्याज खाने कुरा बिल्कुलै होइन यो, हेर्नुहोस् है। तर एउटा बाले, एउटा पिताले आफ्नो सन्तानलाई होइन, सन्तान ठुलो भएर बुहारीसँग अथवा चाहिँ विवाह गरेर गइसकेर छुट्टिएर गइसके पछाडि के त्यो बाउको त्यो पिताको चाहिँ नि अधिकार हराउँछ त छोरा भन्नमा? हराउँदैन नि, छोरा त छोरै हो नि।
होइन, आज राजा भन्नु त कसले अधिकार खोसेको छ र? हामी मतलब केही व्यक्तिहरूले पूर्व राजा भन्लान्, तर पनि मान्नेले त राजा भनेर मानिरहेकै छन् नि सर, दरबारै छ, बसिरहेकै छन्।
अब हेर्नुहोस्, देश यस्तो अवस्थामा छ होइन, यस्तो जटिल अवस्थामा छ र हाम्रो नेपालको इतिहासलाई हेर्ने हो भने केवल यो देशलाई राजाहरूले मात्रै बनाएका छन्, अरूले बनाउन सकेका छैनन् हेर्नुहोस्। र यो देशलाई अगाडि लैजान अबको भोलिको दिनमा पनि राजा नै चाहिन्छ, किनभने सर्वसाधारणलाई राज्य सुम्पिएर त तपाईँको चाहिँ नि देखिहाल्यो नि देशको हालत कस्तो भयो भनेर।
सर 240 वर्ष त राजाहरूले पनि शासन गरेकै हो नि, उनीहरूले पनि चाहेको भए त अमेरिका बनाइहाल्थे नेपाललाई, यत्रो सानो देश छ।
हाम्रो यहीँनिर सोचाइ खराब छ। हामी हाम्रो देशलाई अमेरिका, अस्ट्रेलिया बनाउन खोज्छौँ, हामीलाई हाम्रो देश हाम्रै बनाउनु छ क्या।
डेभलपमेन्ट मोडलको कम्पेरिजन चाहिँ तपाईँहरू अमेरिकासँग गर्नुहुन्छ होइन, अनि तर सिद्धान्त र फेरि उसको लागि चाहिँ हामीलाई पूर्वीय दर्शन चाहिन्छ भन्नुहुन्छ।
होइन, यस्तो छ, म कहिले पनि गर्दिनँ, हेर्नुहोस्, म कहिले पनि गर्दिनँ, म कहिल्यै पनि हाम्रो देशको चाहिँ अमेरिकासँग तुलना गर्दिनँ। हाम्रो देश अमेरिका बनिनुपर्छ भन्ने होइन, हामी चाहन्छौँ हाम्रो देश नेपाल बनियोस्, किनभने आज यो देश हामी नेपाली हौँ भनेर चाहिँ गर्वले हामी जुन छाती ठोक्थ्यौँ पहिला, त्यो अवस्था पनि अहिले छैन। कसको कारणले भन्नुहुन्छ भने नेताहरूको कारणले गर्दाखेरि हो।
यत्रो देख्दा देख्दैखेरि पनि, यस्तो राष्ट्रको यो हविगत देख्दा देख्दैखेरि पनि हैन, हामी यदि चाहिँ एउटा सही व्यक्तिलाई साथमा लिएर हिँड्न सक्दैनौँ, सही व्यक्तिको समर्थन गर्न सक्दैनौँ भने हामी नेपालीको हुनुको पनि त अर्थ छैन होला नि।
त्यसो भए विकल्प पूर्व राजा ज्ञानेन्द्र मात्रै हुन्।
100%, 100%,
उनीमा त्यो खुबी छ, त्यो भिजन छ, देख्नुहुन्छ तपाईँ? राष्ट्रनायक हुने खुबी देख्नुहुन्छ?
100% किन नदेख्नु हजुर? अब धेरैले प्रश्न गर्ने गर्छन्, खै त राजा एकचोटि ज्ञानेन्द्र सरकार त एकचोटि राजा भएका के गरे त राजाले भनेर प्रश्न पनि गर्ने गर्नुहुन्छ हैन। एउटा समय थियो जति बेला नाबालक हुनुहुन्थ्यो राजा हुनुभयो, दोस्रो समय थियो त्यति बेला दरबार हत्याकाण्डपछि उहाँ बाध्यतावश राजा बन्नु पर्यो उहाँले, र उहाँका आफ्ना जीवनीहरूमा पनि पढ्न पाउनुहुन्छ, मैले चाहेर म राजा भएको होइन। र त्यो समय कस्तो समय थियो, त्यति बेला देशको अवस्था कस्तो थियो, माओवादीहरूले देशलाई कस्तो बनाएका थिए, जनताहरू चाहिँ दिन दुई गुणा रात चौगुना चाहिँ मरिरहेका थिए होइन। यहाँ त अहिले 17,000को मात्र हिसाब आउँछ, लाखौँ जनता होलान् मरेका, तपाईँको चाहिँ छिन्न भिन्न शरीर चाहिँ टुटेर फुटेर बसेका त्यस्ता थिए। तपाईँले कहिले पनि सुन्नु भएन कि राजाले चाहिँ नि आफ्नो चाहिँ सालोलाई, आफ्नो भतिजीलाई, आफ्नो नातिलाई, आफ्नो पनातिलाई चाहिँ अब एउटा मन्त्री पद दिए अथवा एउटा राष्ट्रको ओहदामा लगेर राखिदिए भन्ने कहिले पनि सुन्नु भएन।
मन्त्री पद नदिए पनि दरबार दिएको त देख्नु भएको छ सर। प्रश्न कतिवटा दरबार छ, नाम लिइदियो
यस्तो छ हेर्नुहोस्, यदि
एउटा एउटा होइन, तपाईँको रानी महारानी बडा महारानी सबैलाई एकैवटा दरबार दिएर त राखेको छैन सर।
मेरो घर छ, मेरो पिताको पनि एउटा छोरोले ठुलो भइसके पछाडि, छुट्टिसके पछाडि एउटा घर बनाउँछ, त्यही हिसाबले हेर्दै जाने हो भने त तपाईँ आजका शासकहरूको हेर्नु न, राजाले तपाईँले भन्नुभयो 240 वर्ष राजाले शासन गरे, 240 वर्ष राजाले शासन गर्दा देशको ढुकुटी कति रीति आयो? तपाईँ चाहिँ उत्तर कोरिया जस्तो राष्ट्रलाई तपाईँको चाहिँ नि करोडौँ डलर सहयोग गर्ने नेपाल
ढुकुटी कति थियो र सर? 30 वर्षको प्रजातन्त्रमा 12 अर्बको नेपालको अर्थतन्त्र अहिले 12 खर्बमा पुगेको छ।
अर्थतन्त्र, हजुर हजुर, तपाईँको सुन्नुहोस् न, 12 खर्बमा पुगेछ, भ्रष्टाचार कति भएको छ?
होइन, अर्थतन्त्र बढेपछि त भ्रष्टाचार त भइहाल्छ। भ्रष्टाचार त पहिला पनि त भएको थियो नि सर।
भ्रष्टाचार अर्थतन्त्र के का लागि बढ्ने? राष्ट्र विकासको लागि होइन कि व्यक्तिगत विकासको लागि अर्थतन्त्र बढिन्छ?
राष्ट्रिय ढुकुटीबाट
जनताले नेताको चाहिँ नि, जनताले नेताको पेट भर्न, नेताको गोजी भर्न चाहिँ के गरिदिएका हुन् त? अर्थतन्त्र बढाइदिएका हुन् त विदेशमा गएर?
होइन, भ्रष्टाचार त हिजो पनि थियो। मैले भन्न खोजेको के भने भ्रष्टाचार हिजो पञ्चायतमा पनि थियो। तपाईँले रजगज भन्ने पुस्तक पढ्नुभयो भने प्रष्ट रूपमा त्यो बारे एकदम क्लियर हुनुहुन्छ होइन, र आज पनि छ।
हजुर,
तर यसको मतलब यो होइन कि हामी नेपाली जनता सधैँ व्यवस्थाकै विरुद्धमा मात्रै लागिरहने, हामी तपाईँको प्रत्येक 10-10 वर्षमा सत्ता सरकार व्यवस्था परिवर्तनमा मात्रै लागिरहने होइन, र विकासको दिशामा चाहिँ हामी कहिले पनि नलाग्ने नै हो त। हामी विरोध मात्रै, हाम्रो जनताको काम चाहिँ मुर्दाबाद र जिन्दाबाद भन्ने मात्रै हो।
हामीलाई होइन होइन के जनतालाई रहर होला र सडकमा उत्रिएर चाहिँ आफ्नो काम बन्द गरेर सबै कुरा बन्द गरेर?
आजकल त रहर हो कि जस्तो लाग्न थालिसक्यो।
होइन, हाम्रो सोचाइ खराब हुनसक्छ। तपाईँको कुनै पनि व्यक्तिलाई रहर हुँदैन के सडकमा निक्लिएर आन्दोलन गर्ने, ढुङ्गा मुढा उठाउने कसैलाई पनि रहर हुँदैन हेर्नुहोस्, किनभने एकजना दुईजना निक्लियो भने त्यो अलग कुरा हो, तर यहाँनिर त तपाईँको चाहिँ हजारौँ लाखौँ जनताहरू सडकमा ओर्लिरहेका छन् त होइन, स्वतस्फूर्त रूपमा।
हजुर,
न यिनीहरूलाई चाहिँ सरकार चाहिँ दरबारबाट कुनै सहयोग भएको छ, न त कुनै मासु भातको प्रलोभनमा, न त एक गिलास रक्सीको प्रलोभनमा यिनीहरू निक्लिएका छन्।
पोखरामा त टल्ली भएर त सबै।
हेर्नुहोस्, नेपालमा मलाई यस्तो लाग्छ, हाम्रो नेपालमा अहिले
पोखरामा त होइन दिनभरि राजा आउदेशको छौ भने होइन, राति त सब पोखराको बारहरू सबै प्याक थियो।
हजुर होइन ठिकै छ, यस्तो छ हेर्नु, हाम्रो नेपालमा जाँड रक्सी बियर नखाने मान्छेहरू अहिले कमै मात्रै होलान्, मलाई त्यस्तो लाग्छ है। हेर्नुहोस्, हजुरले युज गर्नुहुन्छ हुन्न मलाई थाहा छैन, हजुर बस हजुर पनि यदि धेरै काम गरेर कहीँबाट थाकेर आउनुभयो भने हजुरले पनि बेलुका एकछिन रिफ्रेस हुनको लागि, रिल्याक्स हुनको लागि थोरै पिउनुहुन्छ होला होइन, र त्यसलाई चाहिँ हजुर
म त गर्छु, प्रष्ट रूपमा भनिदिन्छु होइन। होइन, मेरो प्रसङ्ग यस्तो थियो गुरुजी होइन, मैले प्रसङ्ग चाहिँ के भने त्यो त्यहाँ पनि त जाँड रक्सी त्यो खुवाउने पैसा त आयो नि, काहीँ न काहीँ त्यो पैसा त तलाइरहेका छन् नि केटाहरूले।
हेर्नुहोस् न, म 10जना साथीको हुलमा म हिँडेको छु होइन, 10जना साथीभाइ चाहिँ सँग मिलेर म हिँडेको छु। 10जना मध्येमा एउटा अलिक हुने खाने जो साथी छ, त्यो साथीले एउटा चाहिँ आज तिमीहरूलाई मैले पार्टी गरिदिन्छु भन्छ भने त्यो गलत कुरा होइन। तर यो चाहिँ कस्तो भइदियो भने यहाँको माहौलै त्यस्तो छ कि राजाले नै अथवा दरबारले नै खटाएर चाहिँ पैसा लिएर चाहे जुन राजाको वकालत गरेर हिँडिरहेका जति पनि व्यक्तिहरू छन् ती मुख्य व्यक्तिहरूले नै चाहिँ चाहिँ उनीहरूलाई खुवाएर चाहिँ रक्सी खुवाएर तपाईँको चाहिँ लिएर हिँडेका छन् कि आन्दोलनमा भन्ने कुरा छ।
होइन, मैले त फेरि दरबार भनेन है मैले।
तर मलाई जहाँसम्म लाग्छ अबको सिचुएसन त्यस्तो छैन। हेर्नुहोस्, अबको सिचुएसन त्यस्तो छैन। मैले बुझेअनुसार जति पनि जनताहरू अहिले सडकमा निक्लेका छन् स्वतस्फूर्त अवाक भएका छन् यो शासनदेखि।
ठ्याक्कै जनताको फ्रस्ट्रेसनलाई चाहिँ राइट टाइममा क्यास गर्न खोजिरहेछन्।
समय भएको पनि त हो नि, होइन? किनभने सुन्नुहोस् न, किनभने यो शासनले त देशलाई त कङ्गाल बनायो नि, होइन? यो शासनले त देशलाई त तपाईँको चाहिँ अरबौँ डलर चाहिँ ऋणमा बनायो नि, होइन?
कुन चाहिँ नि शासनले धनी बनायो त? धनी त कुनैले पनि बनाएको छैन नि त, पहिला पनि धनी थिएन नि, गरिबै थियौँ नि हामी, संसारकै गरिब देश हौ नि।
हेर्नुहोस्, गरिब त बनाएको थिएन, गरिब त बनाएको थिएन। हेर्नु, माटो कुनै पनि राजाले देश बेचेको थिएनन्, हेर्नुहोस्, माटो बेचेका थिएनन्, कालापानी लिपुलेख बेचेका थिएनन्।
उनीहरूले नि कहाँ तपाईँको बेचेछ नि त, ल्यायो नि नक्सामा ल्याए त।
हजुर, मैले चाहिँ नि एउटा झुटो कुरालाई पत्रिकामा लगेर छपाइदिँदा हेर्नुहोस्, मिडियाको पावर यस्तो हुन्छ, तपाईँको तिनचोटिसम्म झुटो कुरालाई नि हो भनेर चाहिँ दियो भने जनताहरू त्यसलाई मान्नको लागि मजबुर हुन्छन् क्या, ए यो नै हो रहेछ, यो नै सत्य रहेछ भनेर मानिदिन्छ। र हामी नेपालीको बानी पनि त्यस्तै छ।
तर लिपुलेख र कालापानीको मुद्दा त आजको होइन नि त सर, इतिहास हेर्नुहोस् न तपाईँले,
इतिहास हेरौँ, इतिहास पल्टाएर जाँदाखेरि राजाहरूले कहाँनिर चाहिँ तपाईँको लिपुलेख कालापानीमा गद्दारी गरेका रहेछन्, होइन?
हेर्नुभयो
कहाँनिर चाहिँ तपाईँको चाहिँ राजाहरूले चाहिँ कालापानी र लिपुलेख बेचेको प्रमाण कहाँनिर रहेछन्, होइन?
हेर्नुभयो त।
त्यो त हामी पनि खोजिरहेछौँ, तर अहिलेसम्म भेटेको छैन,
32 सालमा नयाँ नक्सा सार्वजनिक गर्न लाग्दाखेरि चुच्चे नक्सा सार्वजनिक नगर्नु भनेर दरबारबाटै कुराहरू आएको त बुद्धिनारायण श्रेष्ठ लगायत सीमाविदहरूले बोलिरहनु भएको छ त।
होइन? त्यति बेला भारतसँगको सम्बन्ध, त्यति बेला भारतसँगको सामिप्यता र नेपालको त्यति बेलाको तत्कालीन शासनलाई हेर्ने हो भने त्यति बेला नेपालमा एउटा विद्रोह, काङ्ग्रेसबाट विद्रोहको सुरुवात, होइन? काङ्ग्रेसबाट चाहिँ विद्रोहको चाहिँ उत्खनन भएको थियो र प्लस गिरिजाप्रसाद कोइराला जस्ता चाहिँ भ्रष्ट व्यक्तिहरूले तपाईँको चाहिँ प्रचण्ड जस्तो एउटा चाहिँ ज्यानमारासँग मिलेर नेपालबाट राजा हटाउने कोसिसमा लागिरहँदाखेरि त्यति बेलादेखि नै तपाईँको चाहिँ नि चाहिँ तपाईँको देशमा एउटा कलह जस्तो घटना घटेको थियो। र त्यति बेला आफ्नो देशको, किनभने हेर्नु तपाईँले जबसम्म तपाईँको घर मिलाउनुहुन्न,
होइन, मैले जस्तो सुन्नु न, मैले कलहको जड चाहिँ त्यहाँ पनि जान्छ है भनेर लाग्छ नि।
हजुर,
केही कुराहरू सकारात्मक होला, केही कुराहरू नकारात्मक होला, ठिकै छ, आलोचना पछि पनि गरौँला। अब तपाईँहरूको यो अभियान छ होइन, यज्ञ पनि गर्नुभएको छ, के लाग्छ यो यज्ञले चाहिँ अब राजतन्त्र फिर्ता हुन्छ जस्तो लाग्छ?
यज्ञले राजतन्त्र फिर्ता हुन्छ भन्ने होइन, होइन? यज्ञ हो, हामी त कस्तो भने हेर्नु, डाक्टरको काम उपचार गर्ने हो, होइन?
त्यसलाई सपोर्ट गर्छ कि मद्दत गर्छ?
बिरामी निको हुनु नहुनु त बिरामीमा पनि अलिकति फरक पर्छ। के हो भने हामी यज्ञ यो कारणले गर्दैछौँ ताकि देशमा शान्ति र समृद्धि आओस्। त्यो हामी फेरि तपाईँहरूले सोच्नुहोला यहाँ राजाको फोटो राखेर गरिरहेको छ, दरबारबाट पक्कै पनि परिचालित हुनुपर्छ भन्ने सोच्नुहोला, धेरैले सोच्नु पनि हुन्छ, त्यस्तो बिल्कुलै होइन। हेर्नुहोस्, हामी
होइन, यति यति यज्ञ गर्ने त दरबारले के परिचालन गर्थ्यो र होइन?
हो त्यही त।
सबै एउटा राम्रो ज्योतिष पनि हुनुहुन्छ क्या, ज्योतिष विद्यामा पनि काम गरिरहनु भएकै छ होइन?
हजुर हजुर,
के देख्नुहुन्छ भविष्य, के अब नेपालको भविष्यमा चाहिँ कति समय बावजुद चाहिँ होइन राजतन्त्र फर्किन्छ होला जस्तो लाग्छ?
नेपालको भविष्य अनुसार त यो 76-77 सालमा राजतन्त्र फर्किनै पर्ने भविष्य हो। हेर्नुहोस्, नेपालको कुण्डली अनुसार, होइन? यति बेला नेपालको कुण्डलीमा चाहिँ तपाईँको चाहिँ नि बृहस्पति इत्यादि ग्रहहरूको दोष अलिक बढिरहेको कारणले गर्दाखेरि तपाईँको चाहिँ जति चाहिँ यो सत्ता परिवर्तनको लागि हुनुपर्ने हो त्यति अझै पनि हुन सकिराखेको छैन। र तिनै ग्रहहरूको शान्ति, नेपाल राष्ट्रको चाहिँ ग्रहहरूलाई शान्ति गर्ने प्लस देशको सुशासनको निमित्त, देशको शान्ति र समृद्धिको निमित्त हामीले पनि हाम्रो ठाउँबाट अघि हजुरले भनिहाल्नुभयो, होइन, तपाईँहरू चाहिँ खुलेर आउनुभएको थिएन तर अहिले आइराख्नु भएको छ भनेर।
होइन, तर धेरै धार्मिक अभियन्ताहरू चाहिँ हामी धार्मिक अभियन्ता मात्रै हौँ है भन्थे, अहिले त खुलेर आयो नि त,
हजुर हो, यस्तो छ तपाईँको,
जस्तो एउटा किताबमा त उभिए नि त भन्न खोजेँ मैले।
यस्तो छ, जबसम्म भोक लाग्दैन तबसम्म मान्छेले भात पनि खाँदैन, हेर्नुहोस् है, जब तिर्खा लाग्दैन तबसम्म पानी पनि खाँदैन। अब यति बेला चाहिँ तपाईँको जनता भोकाए क्या, केले भोकाए? शान्तिले भोकाए। उनीहरूमा जनतामा बिल्कुलै शान्ति छैन, जनतामा बिल्कुलै चाहिँ समृद्धि छैन, उनीहरूको मन आत्तिएको छ देशको हालत देखेर।
हजुर।
यदि यस्तै हुँदै जाने हो भने त अबको केही वर्षमा त देश त पत्ता साफ नै हुन्छ। हामीले त हाम्रो नेपाललाई त इतिहासको कुनै पानामा चाहिँ तपाईँको चाहिँ नि सूक्ष्मदर्शक यन्त्र लगाएर खोज्नुपर्ने अवस्था होला। यो अवस्था आउन नदिनको लागि जति पनि नेपाली दाजुभाइहरू स्वतस्फूर्त रूपमा लागि पर्नु भएको छ, होइन, उहाँहरूले बियर खाए पनि, रक्सी खाए पनि, मासु चाहिँ उहाँहरूले बियर र रक्सी चाहिँ मासुको पार्टी खाए तापनि उहाँहरूको जुन चाहिँ यो शासनदेखि हेर्नुहोस्, यो शासनप्रति चाहिँ एउटा घृणा त यही सरकारले उत्पन्न गराइदिएको हो नि त। यदि यो सरकारले, सुन्नुहोस्, यदि यो सरकारले राम्रो काम गरिदिएको थियो भने, सफल काम गरिदिएको थियो भने त सायदै जनताहरू यसरी सडकमा आउने थिएनन् होला।
तर ताजुब कहाँ लाग्छ भने नि पुष्करजी, ठिक छ आजका नेताहरू असफल भए, उनीहरू भ्रष्टाचारी भए, होइन, उनीहरूले यो देशमा सुशासन कायम गर्न सकेन।
हजुर हो,
तर तपाईँहरू जस्तो व्यक्ति, योगी आदित्यनाथले चाहिँ बिहार चलाइरहेका छन्, मोदीले भारत चलाइरहेका छन्, तपाईँहरू आफूमा चाहिँ त्यो दम छ जस्तो लाग्दैन देश चलाउन सक्ने?
हामी हजुरले इन्डियाको र नेपालको तुलना गर्नुभयो होइन, योगी आदित्यनाथ र हामीमा तुलना गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी त्यो असक्षम व्यक्ति चाहिँ होइन हो, हामी जस्ता र हामी पनि सायदै त्यो अवस्थामा पुग्ने हो भने हामी पनि एउटा चाहिँ हेर्नु, शास्त्र भनेको देश चलाउने शस्त्र हो।
होइन, तपाईँ मात्रै हुनुहुन्न नि त, तपाईँहरू जस्ता मान्छे त धेरै छन् नि आज।
हेर्नुहोस्,
धर्मअनुसार चलेको मान्छे तपाईँहरू, स्वार्थ त्याग गरेको मान्छे तपाईँहरू, तपाईँहरूले देश चलाउन सक्नुहुन्न?
हो, म त्यही जोड्दैछु, बिल्कुलै म त्यही जोड्दैछु, म आउँदैछु त्यहीँनिर। शास्त्र भनेको शस्त्र हो, हामी शास्त्रलाई शस्त्र बनाएर हिँडेका छौँ। मतलब हामीमा यो परिवर्तनलाई देशको विकासको लागि प्रयोग गर्न सक्ने क्षमता नभएको होइन। तर यहाँनिर तपाईँको चाहिँ नि एउटा सामान्य चाहिँ ओडाध्यक्ष बनिनको लागि पनि हेर्नुहोस् कि चाहिँ खोलाको गिटी बालुवा तस्कर हुनुपर्ने, कि चाहिँ तपाईँको चाहिँ नि टन्न घुस खुवाउनु पर्ने
तपाईँहरूले प्रयासै गर्नुहुन्न अनिखेरि त्यो भन्नुहुन्छ होइन, तपाईँहरूले त प्रयास त गर्नुभएको छैन नि त।
होइन।
कोही लड्नु भएको छ त आजसम्म?
प्रयास हजुर
सुन्नु न, नेपालको राजनीतिक इतिहासमा कोही लड्नु भएको छ त? कुनै धर्मगुरुहरू म प्रत्यक्ष राजनीतिमा आउँछु भनेर लड्नु भएको छ त?
किन लड्नु भएको छैन? हजुरले देखिरहनु भएको होला। तपाईँको चाहिँ नि हाम्रो नेपालको धर्मगुरुहरूमा चाहिँ यो शासनको विरुद्ध, यी शासकहरूको विरुद्ध बोल्दाखेरि छातीमा गोली थाप्नु परेको छ। हेर्नुहोस्, के को लागि? धर्मले यो राष्ट्रलाई चलाउनु पर्छ, धर्मको अधीनमा हुनुपर्छ, धर्ममा राजनीति हुनु हुँदैन, तर राजनीतिमा धर्म नै हुनुपर्छ भनेर सडकमा निक्लिरहँदा छातीमा गोली खाने हाम्रै गुरुहरू हुनुहुन्छ। उहाँहरूसँग हामी हिँडेको छौँ, उहाँहरूसँग हातमा हात मिलाएर उहाँहरूसँग चाहिँ एउटा समन्वय गरेर हामी हरेक कार्यहरूमा हामी अगाडि बढेका छौँ, होइन? र मलाई जहाँसम्म लाग्छ, यदि हामीले त्यो अवस्थामा पुग्ने हो भने हामी पक्कै पनि असक्षम छैनौँ।
त्यसो भए किन राजा चाहियो त?
राजा चाहियो, राजा किन चाहिँदैन? हेर्नुहोस् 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 हेर्नुहोस्,
त्यसो भए किन राजा चाहियो त? देश चलाउन सकिन्छ, तपाईँहरू नि सक्षम हुनुहुन्छ नि। देश चलाउने कुरा होइन, सिस्टम चलाउने कुरा होइन।
सुन्नुहोस्, यदि मैले मेरो बुबालाई होइन, मेरो बुबा नभनेर छिमेकीको बुबालाई मेरो बुबा भन्यो भने त्यो चाहिँ लाजमर्दो कुरो हुन्छ। हेर्नुहोस्, हामी धर्मलाई मान्छौँ। हाम्रो धर्ममा तपाईँले कति बुझ्नु भएको छ, एउटा चाहिँ तपाईँको जङ्गलको फलमा पनि फलको राजा हुन्छ, एउटा जनावरमा पनि जनावरको राजा हुन्छ, एउटा वृक्षमा पनि वृक्षको राजा हुन्छ, हरेक चिजमा राजा हुन्छ। र हामी चाहन्छौँ राजा होस्, तर राजा भन्दैमा हेर्नुहोस्, राजालाई धर्मले शासन गर्ने हो, राजाले यो चाहिँ देशलाई शासन गर्ने हो। राजालाई जब तपाईँको राजदण्ड दिइन्छ त्यति बेला राजाको शिरमा एउटा धर्मदण्ड राखिन्छ, तिमीले आजबाट यो संसारलाई राज गर्छौ, यो देशलाई राज गर्छौ, तर तिमीलाई राज गर्ने तिमी यो धर्मभन्दा माथि छैनौ है भनेर त्यो भन्दा माथि त्यो धर्मदण्ड हुन्छ र त्यो दिने भनेको हामी गुरुहरू हौँ।
त्यो अनुसार राजाले काम गर्छ।
त्यो अनुसार राजाले काम गर्ने हो। हेर्नुहोस्, हो, किन गरेका छैनन्?
गरे त नेपालका राजाहरूले। आज त हामी भैरवनाथ वनका कङ्कालहरू उत्खनन गरेर प्रश्न सोध्न सक्छौँ भनेर चाहिँ आवाज उठाएका छन्।
हजुर
आज हामी मैना सुनवारका चिहानहरू खनेर प्रश्न सोध्न सक्छौँ भनेर आवाजहरू उठ्न थालेका छन् नि सर।
हेर्नुहोस्, जब गाग्री भरिन्छ नि तब पोखिन्छ, त्यो नर्मल कुरा हो। पेट भरेको मान्छेले फेरि खान सक्दैन। तपाईँको दुईटा कुरा हाम्रो नेपालीको, हामी विशेष गरेर मानव जातिकै भनौँ न, के बानी हुन्छ भने हामी 100 राम्रो पक्षहरूलाई नजरअन्दाज गरिदिन्छन् र एउटा चाहिँ नराम्रो कुरा जो कुनै छ भने त्यसलाई कोट्याएर कोट्याएर त्यसैलाई चाहिँ तिनलाई पहाड बनाइदिने हामी नेपालीहरूको बानी छ, होइन? चोर को हो हामीलाई थाहा छैन।
तर 17,000को आवाज छ, तपाईँहरू निकाल्नुहुन्छ, ती 17,000मा त राज्य पक्षबाट बेपत्ता पारिएका पनि आउँछ नि गणना, खोज्दै जाने हो भने त।
राज्य पक्ष हेर्नुहोस्, तपाईँ हजुरले राजाको विषयमा कति पढ्नु भएको छ होइन? हजुरले जति सायद मैले पढेको छुइनँ होला, तर राजाले कहिले पनि जनतालाई मार्न चाहेनन् क्या। यदि राजाले सत्ता बचाउन चाहेको थियो, यदि आफै राजगद्दी ओगट्न चाहेको थियो भने त हेर्नु त्यति बेला सम्पूर्ण नेपाली सेना राजाको हातमा थियो, त्यति बेला सबैलाई घोकेर ठ्याक लगाऊ भनेको र राजाले आदेश दिएको थियो भने देश त्यति बेलै शमशान घाट बन्थ्यो। तर राजाले जनतालाई मार्नु हुँदैन भनेरै
आवरणमा पो त्यो देख्नुभयो त, बेपत्ता पारिएका त्यत्रा परिवारहरू आज पनि रुँदैछन् सर।
कसको कारणले? कसको कारणले?
यही पोलिटिकल कारण त हो देशको।
यो त राजनीति होइन। हेर्नुहोस्, यो राजनीति जुन चाहिँ प्रचण्ड केपी ओलीले सुरु गरेका थिए, उनीहरूको कारणले गर्दा के आज आएर हजुरले देख्दै हुनुहुन्छ नि, उनीहरूले कुन स्वार्थपूर्तिको लागि चाहिँ यो यत्रो लडाइँ गरेका रहेछन् त, अनि जनताहरू कुन अग्निमा होमिएका रहेछन् त?
अब त्यो इतिहासको त्यो हामी त्यो तपाईँको चाहिँ नि 18-20 वर्ष पुरानो कङ्काल कोट्याएर हेरौँ न, ती कङ्कालहरूमा कति सत्यता थिए होइन, र 240 वर्ष अगाडिका कङ्काल कोट्याएर हेरौँ, ती कङ्कालहरूमा कतिका सत्यता छन्, ती अझै पनि पचेका छैनन् ती कङ्कालहरू। हेर्नुहोस्, तपाईँले यति हेर्नुहोस्, 240 वर्ष पुरानो कङ्कालहरू आज पनि जीवितै छन् भने 12, 15, 20 वर्ष पुराना कङ्कालहरू आज माटोमा मिलिसकेका छन्। कुनमा शक्ति रहेछ?
तर नि पुष्करजी, आजको दिनमा नि जनजाति भन्नेहरू, आदिवासी भन्नेहरू, मङ्गोल भन्नेहरू, दलित भन्नेहरू मान्न तयार छैनन् नि त। एकलवंशीय शासनलाई मान्न तयार छैनन् नि त सर।
त्यसको लागि त राजनैतिक द्वन्द्व भड्काइदिएको छ नि त दिमागमा। कसले त?
कसरी राजनीतिक द्वन्द्व?
यही शासनले होइन।
हामी त हिन्दू धर्म पनि मान्दैनौँ भनिरहेको छौँ त।
तपाईँको चाहिँ नि एउटा बाबुराम नामको हराम व्यक्ति जो चाहिँ के अरे जातीयताको नाममा,
खुलेआम आङकाजी शेर्पा त खुलेआम गाई काट्न पाउनुपर्छ भनेर बोलिरहेको छ नि त।
हामीले पनि त्यसलाई काट्न पाउनुपर्छ भनेर बोल्न पाउँछौँ नि। हामी पनि यही बोल्छौँ, त्यसलाई काट्न पाउनुपर्छ हामीले। यदि हामीले हाम्रो आस्थाको विषयमा यदि कसैले आँच पुर्याउँछ भने त्यो व्यक्तिलाई हामीले पनि काट्न जानेका छौँ। हेर्नुहोस्, आङकाजी शेर्पालाई खुल्ला चेतावनी छ, तपाईँले गाई काटेर देखाउनुहोस्, त्यसको भोलिपल्ट हामी तपाईँलाई काट्छौँ र त्यही गाईको चाहिँ आधी शरीरमा तपाईँको रगतले सेचिनछौँ भने हामी पनि हाम्रो धर्म छोडेर हिँड्नेछौँ।
तर नेपालका थुप्रै ठाउँमा काटे नि सर मङ्गोलहरूले, देखाउनकै लागि काटे। तपाईँहरू त त्यति बेला बोल्नु भएन, अहिले राजा चाहियो भन्दा चाहिँ बोल्नुहुन्छ।
किन बोलेको छैन? हेर्नुहोस्, हरेक कुराहरू मैले फेरि पनि भन्दैछु, हरेक कुराहरू तपाईँले मेरो इन्टरभ्यूहरू हेर्न सक्नुहुन्छ, बोलेको छ हरेक कुराहरू। मैले बार बार धर्मगुरुहरूलाई पनि चाहिँ निम्तो गरेको छु, आउनुहोस् मिलेर चाहिँ एकता गरेर यी सबैलाई चाहिँ ठेगाना लगाउँ। तर नेपालका धर्मगुरुहरू नै तपाईँको चाहिँ खराब भइदिए।
होइन त, केपी ओलीले चाहिँ के भन्छ अयोध्या नेपालकै हुन पनि सक्छ, हामीमाथि सांस्कृतिक अतिक्रमण, धार्मिक अतिक्रमण पनि हुनसक्छ भनेर बोल्दाखेरि केपी ओलीलाई उल्लु बनाइदियो।
हेर्नुहोस् न, राजनीति हो नि हजुर, राजनीति अलिअलि त हामी पनि बुझ्छौँ।
कसैले सपोर्ट गरेन।
तपाईँको चाहिँ नि हिजो देशमा भारतले नाकाबन्दी लगाउँदाखेरि केपी ओलीसँग मिलेर नाकाबन्दी लगाउने, अनि केपी ओलीले नै नाकाबन्दी खोलेको नाटक गरेर चाहिँ तपाईँको चाहिँ चुनाव जित्ने। पछिल्लो समय हेर्नु, यदि तपाईँको चाहिँ नि
यो त तपाईँहरूले लगाएको आरोप भने आरोप त त्यो प्रमाणित छैन नि।
होइन, बिल्कुल प्रमाणित छन् यी कुराहरू, गरेकै त्यही नै हो। हेर्नुहोस्, भारतले सिन्दुर लगाएर पठाइदिएका, अमेरिकाले सिन्दुर लगाइदिएका यी दुष्टको शासकहरूले देशलाई केही दिन्छन् भनेर सोच्नु नि हाम्रो सबैभन्दा ठुलो पाप हो, सबैभन्दा ठुलो गल्ती।
तपाईँहरू चाहिँ भारतको त्यति धेरै विरोध गर्नुहुन्छ, तर सबैभन्दा धेरै भारत परस्त चाहिँ तपाईँ धर्मगुरुहरू नै हुनुहुन्छ।
कसरी
धेरैजसो धर्मगुरुहरू भारतबाटै प्रशिक्षण लिएर आएका छन्।
हेर्नुहोस्
आज काठमाडौँका होटलमा बसेका धर्मगुरुहरू हेर्नुहोस् त, काठमाडौँका कस्ता कस्ता राम्रा राम्रा होटलमा बसेका छन्।
त हजुरले यति कुरा बुझ्नुहोस्, हामी भारत गएर बसेर पढ्यौँ, हामी त्यसलाई एक्सेप्ट गर्छौँ, तर हामीले कुनै पनि इन्डियन गुरुबाट पढेनौँ।
तर सालनाल त जोडेको छ नि, सालनाल त जोडिन्छ सर।
हेर्नुहोस्, सुन्नुहोस्, हामीले कुनै पनि इन्डियन गुरुबाट पढेनौँ र त्यहाँ हामीले जति खायौँ, जति दुःख गऱ्यौँ, आफ्नो मेहनतले दुःख गरेर आफ्नो खर्चले कमाएर खाएको छौँ। कुनै पनि भारतीयको एक रुपियाँ र एक गाँस हामीले आजसम्म खाएको छैनौँ। हामीले आफ्नो दुःख गरेर, तपाईँ जहीँ जानुहोस्, तपाईँले दुःख गरेर पढ्न पाउनुहुन्छ, दुःख गरेर खान पाउनुहुन्छ। तपाईँले भारतबाट पढेर आउनुभयो भन्दैमा त्यहाँनिर जोडिनु भएको छ भन्नु चाहिँ बिल्कुलै
त्यति मात्र होइन नि त गुरुजी, नेपालमा हिन्दू राज्य कायम गराउने एजेन्डा नै भारतीय हो भन्छु त, विशेष गरी आरएसएस र योगी आदित्यनाथको।
त्यो त राम्रो कुरा हो। यदि भारतले पनि केही राम्रो कुरा गर्दैछ भने त्यसलाई त सपोर्ट गर्नुपर्छ होइन। र नेपाल हिन्दू राष्ट्र थियो बनाउने कुरा होइन, हिन्दू राष्ट्र नै छ, नेपाललाई बनाउनै पर्दैन क्या, नेपाल अलरेडी हिन्दू राष्ट्र हो। बस यति मात्रै भएको हो, मान्छेको दिमागमा चाहिँ एउटा चाहिँ कुक्रान्तिको किरा सलबलाइराखेको छ, त्यो किरालाई मार्न जरुरी छ र त्यो पनि अब मर्दै गइरहेको छ।